सम्पूर्ण साथी मित्रहरूलाई नमस्कार। आज हामी तपाईसम्म नेपाल राष्ट्र बैंकको तयारीमा जुट्नुभएका तथा नयाँ विद्यार्थीहरूको तयारीलाई सबल बनाउनका निम्ति फेरि पनि यहाँ उपस्थिति भइसकेका छौँ। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है साथी। कतिपय साथीहरूले भनिराख्नु भएको थियो, सर नेपाल राष्ट्र बैंकको तपाईको सिलेबस कस्तो छ, कति पास गरेर तपाईको नेपाल राष्ट्र बैंकको सहायक द्वितीयमा भर्न पाउँछ भनेर सोधिराख्नु भएको थियो है। त्यही भएर आज मैले तपाईको नेपाल राष्ट्र बैंकको सहायक द्वितीय श्रेणी तहको तपाईको एकदम डिटेल, फुल डिटेलमा तपाईको सिलेबसलाई बुझाउनेछु है। साथीहरू, यो भिडियो अन्त्यसम्म हेर्नुहोला है। आजको नेपाल राष्ट्र बैंकको द्वितीय श्रेणीको तपाईको सिलेबस भन्दाखेरि तपाईको पाठ्यक्रम योजनालाई निम्न तीन तहमा विभाजित गरेको छ है। तीन तहमा विभाजित गरेको छ। पहिलो हामीले पूर्व योग्यता पास गर्नुपर्ने हुन्छ। पूर्व योग्यता परीक्षा भनेको तपाईको वस्तुगत है, बहुवैकल्पिक वस्तुगत प्रश्न हुनेछ, जुन हामीले जुन छ नि साथीहरू तपाईको टिक लगाउने, यसरी सिम्पल भाषामा बुझ्नु न, तपाईको टिक लगाउने प्रश्न भनेको सोध्नेछ। यसपछि तपाईको पूर्व योग्यता यानि प्री टेस्ट पास गरिसकेपछि तपाईको दोस्रो चरणमा यानि कि फर्स्ट चरण पास गरे पो द्वितीय चरण यानि कि सेकेन्ड चरणमा प्रवेश गर्न पाउँछ है। क्लियर हुनु है साथी। पहिलो प्री टेस्ट इक्जाम पास भइसकेपछि मात्र लिखित परीक्षा यानि कि दोस्रो चरणमा हामीले इन्ट्री गर्न पाउँछ है। यसपछि तपाईको लिखित परीक्षा हुनेछ है। पहिलोमा तपाईको बहुवैकल्पिक प्रश्न उत्तरहरू हुन्थ्यो भने तपाईको दोस्रो चरणमा लिखित परीक्षा हुनेछ है। लिखित परीक्षामा पनि तपाईको दोस्रो चरणको दुईवटा चरणलाई छुट्याएको छ है। तपाईको फर्स्ट पेपर र सेकेन्ड पेपर गरी दुईवटा लिखित परीक्षा छुट्याइसकेको छ। त्यसपछि हाम्रो तेस्रो पत्र आउँछ है। यसपछि पास गरेको पछि तपाईको तृतीय पत्र यानि कि तेस्रो चरण भन्ने गरिन्छ, जुन तपाईको अन्तर्वार्ता हुने गर्दछ। क्लियर छ? तपाईको फर्स्ट पेपर जुन प्री टेस्ट हुन्छ नि, ख्याल गर्नु होला है साथी, पूर्णाङ्क भनेको तपाईको 100% हुनेछ अनि 50 वटा प्रश्न सोध्नेछ। त्यसमा 50 वटा प्रश्नमा तपाईको जस्ट पास गरे पनि हुन्छ है साथी। प्री टेस्ट इक्जाममा 40 मार्क्स लगाइदियो भने पास हुन सकिन्छ। त्यस्तै गरी तपाईको दोस्रो चरणमा हुन्छ तपाईको 200 मार्कको हुनेछ र तेस्रो चरणमा तपाईको 30 मार्कको हुने गर्दछ। क्लियर छ? ल अब अगाडितर्फ लागौँ। तपाईको पहिलो पत्र भनेको तपाईको पूर्व योग्यता परीक्षा सम्बन्धी हामीले चर्चा गर्नेछौँ, बुझ्नेछौँ कुन प्रश्न आउँछ, कस्तो प्रश्न आउँछ, प्रश्नको संख्या कुन हुनेछ, तपाईको एउटा प्रश्न कति मार्कको हुनेछ, त्यो कुरा हामीले चर्चा गर्नेछौँ है। तपाईको पहिलो कुरा आउँछ प्रथम चरण यानि कि इन्ट्री लेभल यानि कि प्रथम चरणमा के हुन्छ, पूर्व योग्यता परीक्षा यानि कि तपाईको प्री टेस्ट इक्जाम सोध्ने गर्दछ है। त्यसमा के के कुन कुन सब्जेक्ट, कुन शीर्षकमा सब्जेक्ट सिलेबस हुन्छ भन्दाखेरि पहिलो अंश तपाईको व्यवस्थापन र लेखा सम्बन्धी है। पहिलो अंश के भन्दाखेरि तपाईको व्यवस्थापन र लेखा सम्बन्धी म्यानेजमेन्ट एकाउन्टिङ, जुन पूर्णाङ्क भनेको तपाईको दुवै मिलेर तपाईको कति मार्कको हुन्छ भन्दाखेरि 30 मार्कको सोध्ने गर्दछ। व्यवस्थापन र लेखा दुवैलाई जोडेर तपाईको 30 मार्क टोटल हुने गर्दछ है। त्यसपछि तपाईको प्रश्न संख्या भन्दाखेरि तपाईको व्यवस्थापन र लेखा गरी 15 प्रश्न हुनेछ। प्रत्येक प्रश्न भनेको तपाईको 2-2 मार्कको हुने गर्दछ है। क्लियर छ? बुझ्नुभयो भने त तपाईको 15 प्रश्न हुनेछ, प्रत्येक प्रश्न भनेको 2-2 मार्कको हुनेछ। कुनबाट? तपाईको लेखा र व्यवस्थापन यानि कि म्यानेजमेन्ट एन्ड एकाउन्टिङ सम्बन्धी 15 प्रश्न 2-2 अङ्क गरी 30 मार्कको सोध्नेछ। यहाँसम्म क्लियर छ नि? त्यसपछि आउँछ तपाईको अर्थशास्त्र र ब्याङ्किङ सम्बन्धी है। अर्थशास्त्र र ब्याङ्किङ सम्बन्धी प्रश्न आउनेछ, त्यो पनि तपाईको टोटली 30 मार्कको नै सोध्नेछ है। 30 मार्कको नै सोध्नेछ तपाईको 15 प्रश्न है। अर्थशास्त्र र ब्याङ्किङ सम्बन्धी है, अर्थशास्त्र र ब्याङ्किङ सम्बन्धी दुवै जोडेर कतिवटा?
15 प्रश्न सोध्नेछ। कति कति अङ्क भन्दाखेरि प्रत्येक प्रश्नको अङ्क भनेको 2-2 अङ्क हुनेछ। क्लियर छ नि त? ल अर्को टपिकतर्फ लागौँ है। तपाईको गणित सम्बन्धी हेरिदिनुस् त। गणित सम्बन्धी कतिवटा प्रश्न आउँछ भन्दाखेरि तपाईको 14 मार्कको आउनेछ है। म्याथमेटिक्स सम्बन्धी भन्दाखेरि तपाईको 14 मार्कको हुनेछ। त्यसपछि तपाईको प्रश्नको संख्या भनेको 7 प्रश्न हुन्छ है साथी, 7 प्रश्न हुन्छ। अनि प्रत्येक प्रश्नको अङ्क भनेको 2-2 मार्क हुने गर्दछ है। 7 प्रश्न र 2 अङ्क हुने गर्दछ। त्यस्तै गरी तपाईको कम्प्युटर सम्बन्धी है, कम्प्युटर सम्बन्धी चर्चा गर्दाखेरि तपाईको 14 अङ्क हुनेछ है। 14 अङ्कमा तपाईको 7वटा प्रश्न हुनेछ। 14 अङ्कमा तपाईको 7वटा प्रश्न हुनेछ र 2 अङ्कको हुनेछ। यानि कि म्याथमेटिक्स र कम्प्युटर भनेको सेम हुने गर्दछ। प्रश्नको संख्या पनि सेम हुन्छ र अङ्कभार भनेको सेम हुन्छ हो है साथीहरू। ल, 7 प्रश्न र 2 अङ्क दुवैमा हुने गर्दछ। त्यस्तै गरी तपाईको सामान्य जानकारी सम्बन्धी आउँछ है। सामान्य ज्ञान भन्दाखेरि तपाईको 6वटा प्रश्न आउँछ है। सामान्य ज्ञान भन्दाखेरि तपाईको जीके सम्बन्धी हो है साथी। 6वटा प्रश्न हुनेछ। तपाईको प्रत्येक संख्या, प्रत्येक प्रश्नको अङ्क भनेको 2-2 मार्कको हुनेछ, यानि कि 12 मार्कको टोटल तपाईको जीके सम्बन्धी 12 मार्कको प्रश्न आउनेछ है। यानि कि प्रश्न संख्या 6 भइसक्यो अनि 2-2 अङ्क हुने गरी तपाईको टोटल 12 मार्कको हुने गर्दछ है। अब एउटा कुरो ध्यान दिने है साथीहरू, ख्याल गर्नुहोला प्रश्नले के भन्छ, ख्याल के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको यहाँ ध्यान दिनुहोला के भन्छ, गलत उत्तर दिएमा 20% अङ्क कटा गर्नेछ, तर उत्तर नदिएमा अङ्क कटा गर्ने छैन। पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूले के भन्छ प्राप्ताङ्क अङ्कको कुनै पनि अङ्क द्वितीय चरणको प्राप्ताङ्क अङ्कमा जोडिने छैन। प्रश्नले के भनेछ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला तपाईँले, के हुन्छ भन्दाखेरि फर्स्ट प्री टेस्टमा इक्जाम भनेको तपाईँको बहुवैकल्पिक प्रश्न उत्तर हुने गर्दछ। त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि प्रश्न थाहा छैन, तपाईँले गल्ती लगाउनु भयो भने तपाईँको 20% अङ्कले काटा गर्ने छ। बुझ्नुभयो भने त सिम्पल भाषामा बुझ्ने हो भने तपाईँको सपोज 4वटा प्रश्न गल्ती गरिदिनुहुन्छ भने एउटा सही लगाउनु भएको प्रश्न पनि गल्ती हुन जान्छ। यसरी सजिलो बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको ख्याल गर्नुहोला जुन हाम्रो प्री टेस्ट इक्जाम जुन छ त्यसमा तपाईँले पास भइसकेपछि त्यसको अङ्क है, त्यसको अङ्क द्वितीय चरण यानि कि दोस्रो चरण लिखितमा जोडिने छैन। एकदम क्लियर भनेछ है, द्वितीय चरणको प्रताप अङ्कमा है, प्राप्ताङ्क अङ्कमा जोडिने छैन। क्लियर हुनुहोस् है। लबरको के भनेको छ, द्वितीय प्रश्नतर्फ लागो है। द्वितीय प्रश्न सम्बन्धी अलिकति चर्चा गर्छु अनि अगाडि बढ्छु है। द्वितीय चरणमा मैले अघि नै भनिदिएँ है, द्वितीय चरणमा दुईटा पत्र हुने गर्दछ, प्रथम पत्र र द्वितीय पत्र गरी दुईटा हुने गर्दछ। पहिलो पत्रमा के हुने गर्दछ भन्दाखेरि ब्याङ्किङ हुने गर्दछ है, अनि लेखा हुने गर्दछ, अनि गणित हुने गर्दछ, अनि कम्प्युटर हुने गर्दछ है। पहिलो चरणको दोस्रो चरणको पहिलो प्रथम पत्रमा तपाईको ब्याङ्किङ, लेखा, गणित र कम्प्युटर सम्बन्धी प्रश्न सोधिनेछ। पूर्णाङ्क भनेको तपाईको 100 हुनेछ भने उत्तराङ्क भनेको तपाईको 40 हुनेछ है। यो सबै भनेको विषयगत परीक्षा हुने गर्दछ। तपाईको ब्याङ्किङ सम्बन्धीमा कुरा गर्दाखेरि तपाईको लामो उत्तर भनेको 4वटा हुनेछ है। लामो उत्तर ब्याङ्किङ सम्बन्धी 4वटा आउनेछ अनि प्रत्येक अङ्क भनेको 10 अङ्क हुनेछ। त्यस्तै गरी तपाईको विषयगत कुरो लामो भन्दाखेरि लेखा सम्बन्धी हेर्दाखेरि तपाईको लामो उत्तर आउने 3 प्रश्न हुनेछ भन्दाखेरि तपाईको प्रत्येक अङ्क भनेको 10-10 अङ्क हुनेछ है। त्यस्तै गरी तपाईको के भन्छ अरे म्याथमेटिक्स सम्बन्धी यानि कि गणित सम्बन्धी छोटो प्रश्न आउने भनेको 4वटा प्रश्न आउने हो है। प्रत्येक अङ्क भनेको 5 अङ्क हुनेछ। त्यस्तै गरी तपाईको कम्प्युटर सम्बन्धी के सोध्छ भन्दाखेरि छोटो प्रश्न सोध्नेछ है। ख्याल गर्नुहोला, छोटो प्रश्न तपाईको कम्प्युटर सम्बन्धी सोध्नेछ।
दुईटा प्रश्न सोध्छ। तपाईको प्रत्येक प्रश्नको उत्तर अङ्क भार भनेको 5 अङ्क हुनेछ है। तपाईको पहिलो के भन्छ रे द्वितीय चरणको पहिलो प्रथमको प्रश्नको समय भन्दाखेरि 2 घण्टा है, 2 घण्टा 30 मिनट हुनेछ है। क्लियर हुनुहोस् है, 2 घण्टा 30 मिनट हुनेछ। त्यस्तै गरी तपाईको द्वितीय चरण है, यसमा छैन कि तपाईले द्वितीय चरणको प्रथम पत्र पास गरिसकेपछि द्वितीय चरणमा पाउँछ भनेर त्यस्तो छैन है साथीहरू। यो तपाईको सपोज आज प्रथम पत्र हो भने भोलि तपाईको द्वितीय पत्र यसरी हुने गर्दछ है द्वितीय चरणको। क्लियर छ? ओके, ल अब अर्कोतर्फ जाउँ है, द्वितीय चरण। अब त त्यसपछि प्रथम चरणको इक्जाम दिइसकेपछि है प्रथम द्वितीय चरण आउँछ है। द्वितीय चरणमा तपाईको इकोनोमिक्स हुनेछ है, इकोनोमिक्स भनेको अर्थशास्त्र हुनेछ, व्यवस्थापन हुनेछ, त्यता तपाईको ब्याङ्किङ कानुन र नीतिहरू हुने गर्दछ। तपाईको छोटो उत्तर आउने प्रश्न भनेको 8वटा हुन्छ, प्रत्येक अङ्कको 5 अङ्क हुनेछ। लामो उत्तर आउने भनेको 6वटा प्रश्न हुने गर्दछ, जुन 10-10 अङ्क हुनेछ है। टाइम भनेको तपाईको त्यही हो 2 घण्टा 30 मिनट हुनेछ। क्लियर छ? ओके, अब के भन्छ रे तृतीय श्रेणीमा के हुन्छ? केही छैन है। तपाईको यतिसम्म पास गरिसकेपछि तपाईको तेस्रो चरण आउँछ है। 3 स्टेपमा के हुन्छ? अन्तर्वार्ता हुने गर्दछ, जुन अन्तर्वार्ता भनेको 30 मार्कको हुनेछ, मौखिक हुनेछ। क्लियर छ साथीहरू? मेरो विचारमा तपाईहरूले सबै सिलेबस बुझिसक्नुभयो होला है साथी। ल भोलिदेखि ओरिएन्टेसन क्लास हुनेछ तपाईको। भोलिदेखि भन्दाखेरि तपाईको व्यवस्थापनदेखि सुरु गरौँला है साथी। एकदम सिलेबसमा आधारित भएर व्यवस्थापन सम्बन्धी भोलिदेखि क्लास हुनेछ। तपाईले क्लासमा जोइन हुन नबिर्सनु होला है साथी। तपाईको टाइम भन्दाखेरि 7 बजे हुनेछ है। तपाईको के भन्छ रे साँझतिर 7 बजे राष्ट्र बैंकको हुनेछ भने तपाईको बिहानतिर कृषि विकास बैंकको हुनेछ है। ख्याल गर्नुहोला, तपाईले आफ्नो फ्युचर, आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउनका लागि यस क्लासमा जुड्न नबिर्सनुहोला है साथी। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।